नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र कोरोना सङ्क्रमणको बारेमा चिरफार गर्दैछौँ। नेपालमा सङ्क्रमणको सङ्ख्या घटेको छ, उपत्यकामा बढेको छ। देशभरिको डाटाको बारेमा आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। भिड छ टेकु अस्पतालमा परीक्षण गर्नको लागि, तर परीक्षण गर्न किन पाउँदैनन् जनताले, सरकार कहाँ छ भन्ने बारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वको अन्तर्कथा के साँच्चीकै अब साम्य होला त? सहमतिका निकट नेताहरू पुगेकै हो त? आज बालुवाटारमा प्रधानमन्त्री र प्रचण्डको बीचमा 1 to 1 कुराकानी भयो। कुराकानी साँच्चीकै सहमतिको निकट पुगेको नेताहरूले बताइरहँदाखेरि भोलि स्थायी समितिको बैठक होला त? अब कुरा मिल्न लागेको हो त नेपाल कम्युनिस्ट पार्टीभित्र? नेताहरू सहमतिमा जानको लागि चौतर्फी दबाब छ। प्रधानमन्त्री अब दुवै पदमा रहने कि प्रचण्ड पार्टीको कार्यकारी अधिकारी प्राप्त अध्यक्ष बन्ने? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन् आज र देशको राजनीतिको कुरा हामीले गरिरहँदाखेरि नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीको बिचमा पनि आज छलफल भएको छ। मिलेर जाने भनेर उनीहरूले बताएका छन्। सरकारको कार्यशैलीको आलोचना गर्न दुवै दल सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाली राजनीतिमा चिनिया चलखेल भत्तै बढेको छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई मिलाउनको लागि चीनको भूमिका देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचको सम्बन्ध चिसिएको छ, दरार छ, असहमति छ र स्थायी समितिको बैठकमा त प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण श्रेष्ठले राजीनामा माग्नु भएको थियो दुवै पदबाट। तर चिनिया राजदूतको सक्रियतापछि, उत्तरी छिमेकी मित्रको सक्रियतापछि अब नेताहरू ब्याक हुनुभएको हो त? प्रचण्ड अब प्रधानमन्त्रीको राजीनामा नमाग्ने पक्षमा पुग्नु भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। चिनी हस्तक्षेपको चौतर्फी रूपमा विरोध भएको छ। नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको पनि विरोध हुने गरेको छ। लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको हो, नेपाली जनताले विजय प्राप्त गर्नुपर्छ, त्यो भूभाग फिर्ता ल्याउनै पर्छ। तर नेपालको आन्तरिक राजनीति मामलामा चीन र भारतको चासो किन जहिले पनि भइरहन्छ? प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, मलाई भारतले हटाउन चाहन्छ, चीनले चाहिँ यो सरकारलाई बलियो बनाउन चाहन्छ। अब के गर्छ त चीन? चिनिया राजदूतले पछिल्लो समय पूर्व प्रधानमन्त्री दुवै झलनाथ खनाल र माधव कुमार नेपाललाई भेटिसक्नु भएको छ। प्रचण्डलाई भेट्ने कार्यक्रम छ, प्रधानमन्त्रीसँग पनि कुराकानी भइरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी खुलासा गर्दैछौँ भने नेपाल प्रहरीको आइजिपीमा शैलेश थापा नियुक्त हुनुभएको छ। उहाँलाई म बधाई दिन चाहन्छु र उहाँको कार्यकालमा नेपाल प्रहरीले जनताको मन जित्ने काम गरोस्। आजको मन्त्री परिषदको बैठकले उहाँलाई आइजिपीमा नियुक्त गरेको छ। उहाँ नेपाल प्रहरीको 28औं आइजिपी बन्नुभएको छ। उहाँको कार्यकालमा नेपाली जनताले शान्ति सुरक्षाको प्रत्याभूति पाउनै पर्छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। केही समयको विश्रामपछि म पुनः आउनेछु। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, डाक्टर वासुदेव पाण्डे र सागर कुमार राजभण्डारी। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, कोरोनाको सङ्क्रमण काठमाडौँ बढ्यो, किन बढ्यो, जनता जान्न चाहन्छन्, बताउनुहोस् आज।
धन्यवाद ऋषि।
हजुर, एकदमै राम्रो, एकदमै समसामयिक विषयमा बोलाउनु भएको छ। हामी दुईजनाले हाम्रो, किनभने उहाँ चाहिँ हस्पिटलमा, म चाहिँ कन्ट्रोल डिभिजन, कस्तो राम्रो जोडी मिलाउनु भएको छ। मैले भन्नुपर्दा चाहिँ अहिले काठमाडौँमा बढेको कुरा, अब हाम्रो काठमाडौँमा कसरी मान्छे आउँछन् भन्ने कुरा बुझ्नु पर्यो। अहिले 17,000 मान्छे हामीलाई रेस्क्यु गरेर इन्टरनेसनल फ्लाइटबाट काठमाडौँमा ल्याएका छौँ। ती मध्येमा ती आउने व्यक्तिहरूको 35% व्यक्तिहरूले आरटिपिसिआर गरेर, पिसिआरको टेस्ट गरेर उहाँबाट पठाइदिएको छ। अर्को लगभग 35% चाहिँ आरडिटी टेस्ट गरेर पठाउँछ। अर्को एउटा ग्रुपको मान्छे हुनुहुन्छ कि उहाँहरूलाई केही पनि गराउँदैन, is fit to travel.
यसरी पठाउनु मिल्छ केही नगराइकन?
त्यही कुरा त सुन्नुहोस्, अर्को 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 त्यसपछि कोही कोही कस्तो पनि छ भने लक्षण भएका व्यक्तिलाई पनि पठाइदियो।
डाक्टर वासुदेव पाण्डे,
अब प्लेनभित्र कोही मान्छे लक्षण भएका भेट्यो भने त्यहाँभित्रको अवस्था के होला ल तपाईँ भन्नुहोस्।
त्यसो भए काठमाडौँ डरलाग्दो अवस्था पुग्यो नि त महामारीको।
त्यस होइन, त्यो महामारी पुग्दैन। अब बुझ्नुहोस् के भनेदेखि हामीले हाम्रो तपाईँलाई थाहा होला इन्टरनेसनल हेल्थ रेगुलेसनको फोकल पोइन्ट भनेर इडिसिडी हो, म हो। हामीले चाहिँ मिटिङ गरेर उहाँले हामीले खास गरेर गल्फ कन्ट्रीबाट कुवेत, कतार, साउदी अरेबिया लगायतका देशहरूबाट तपाईँहरूले आरटिपिसिआर गरेर मात्रै पठाइदिनुहोस् भनेर कतारले ओके गर्यो। तर कुवेतबाट आउने व्यक्तिहरूमा त्यस्तो सङ्क्रमित बढी भएर आएको छ। त्यसो भएर नियम कानुन एउटा छ, पठाउने अर्को पाटो हो। त्यसो भएर एउटा ग्रुप त्यस्तो छ कि त्यो चाहिँ हामी त्यसपछि हामी एयरपोर्टमा हेल्थ डेस्कमा हेर्छौँ र अर्को ग्रुप हाम्रो जस्तै सिसिएमसी छ, उहाँको सहयोगमा उहाँलाई होल्डिङ सेन्टर अथवा क्वारेन्टाइनमा अथवा आरटिपिसिआर गरेर प्लेनमा पुरै गरेका व्यक्ति छन् भने उनीहरूलाई होम क्वारेन्टाइनमा पठाउने गरेको छ। अब त्यो ग्रुपबाट अलिकति सङ्क्रमित भयो, त्यो चाहिँ काठमाडौँकै एड्रेस, उनीहरू बाहिरका भए तापनि यहीँ जाँचे हुनाले काठमाडौँ भयो। अर्को ग्रुप कस्तो छ तपाईँलाई पनि थाहा होला। अब हामीलाई थाहा नभइकन रातिमा नाइट बस चढेर ल्याउँछ, तपाईँको उसम्म त ल्याउँछ।
तपाईँले भन्नु पर्दैन रोकथाम गर्नको लागि सरकारलाई डाक्टर साहब?
यस्तो छ ऋषिजी, यो त म स्वास्थ्यको काम गर्छु, यसको त धेरै मन्त्रालयहरू सीमित छ।
होइन, समन्वय त भइरहेको छ नि त तपाईँहरूको बिचमा, वार्ता त हुन्छ नि त, कुराकानी त हुन्छ नि त।
वार्ता हुन्छ, यसलाई रोक्न तिनीहरू मान्छे भित्र पस्दिन्छ। राति तपाईँको हामीले नाका गर्छौँ, यो त जिम्मेवार हुनु पऱ्यो नि, तपाईँ पत्रकारज्यू हुनु पऱ्यो, त्यो सम्बन्धित व्यक्तिहरू जो छिरेर जङ्गलबाट छिरेर काठमाडौँ आइदियो भने उसले आफूलाई मात्रै होइन, आफ्नो घर, आफ्नो समाज सबैलाई सङ्क्रमित पार्छ। त्यो त जिम्मेवारी त अब सरकारको मात्रै सबै कुरा गरेर साध्य होला जस्तो मलाई लाग्दैन। थर्ड ग्रुप कस्तो छ भनेदेखि हामी अस्पतालमा जाँच्न जान्छौँ, अपरेसन गर्न जान्छौँ अथवा विभिन्न कारणले जान्छौँ, त्यस्ता व्यक्तिहरूमा सङ्क्रमित भएर अस्पतालमा आफै एउटा एक काइन्ड अफ सोर्स जस्तो भएको छ। यसै तिनवटा ग्रुपको चाहिँ कारणले अहिले काठमाडौँमा
काठमाडौँ भयावह स्थितिमा पुग्यो।
भए भयो भन्नलाई अलि तपाईँले मैले भन्नु पर्ला, डाक्टर साहबले के भन्नु होला, कति भएछ म भन्छु। अहिले तिनवटा सोर्सको कारणले यो केसहरू अहिले हाम्रोमा 257 जति केसहरू काठमाडौँमा अहिले देखिएका छन्। तीमध्ये चाहिँ बाहिरबाट आएका अथवा काठमाडौँ बाहिरबाट आएका कोही त्यो लिङ्कै नभएका व्यक्तिहरू पनि हामीसँग छन्।
डाक्टर सागर, टेकुमा त भिड लाग्यो नि जनताको परीक्षण गराउनुको लागि, तपाईँ कहाँ हुनुहुन्छ?
हजुर,
सुतेर बस्नु भएको छ डाक्टर साहब?
होइन, आज म सुतेर बसेको छैन ऋषिजी, तपाईँले देखिराख्नु भएको छ। तपाईँ कहाँ 3 महिनादेखि मैले जहिले जनता जान्न चाहन्छन् कार्यक्रममा चाहिँ म तपाईँसँग चाहिँ वाकयुद्ध गरिराखेको छु। यो टेकु अस्पतालमा किन मान्छे यतिका जहिले पनि भिड छन् भन्ने कुरा चाहिँ मैले भनिराखेको छु। हरेक दिन 800 देखि 1200 मान्छे अहिले पनि भिड भइराखेका छन्। सायद त्यो मात्र एउटा अस्पताल होला जसले लामो समयदेखि यी कोभिड-19का सस्पेक्टेड केसहरू, कन्फर्म केसहरूको म्यानेजमेन्ट गरिराखेका छ। जुन बेला धेरै अस्पतालहरू चाहिँ एउटा प्यानिसिटीले गर्दा तर्सिनु भएको अवस्था थियो, उहाँहरूले साधारण एउटा बिरामीलाई पनि एडमिसन नगरेर चाहिँ पठाउनु हामी कहाँ रिफर गर्ने बेलादेखि नै हामीले त्यहाँ उहाँ त्यस्ता बिरामीहरूको हामीले चाहिँ म्यानेजमेन्ट गरिराखेका छौँ। त्यसकारण मलाई गर्व पनि लाग्छ किन आज यस्तो देशको जटिल अवस्था धेरैभन्दा धेरै नेपालीहरूलाई हामीले सेवा पुर्याउन पाइराखेका छौँ।
होइन, परीक्षण त तीव्र गति हुनुपर्ने डाक्टर साहब, तपाईँको पनि दायित्व र जिम्मेवारी होइन सागर,
परीक्षण पक्कै हो, 100% मेरै दायित्व हो।
तर भएको छैन।
यहाँ सुन्नुहोस् न, तपाईँलाई मैले के भन्छु भन्दाखेरि हामी जस्तो अब अमेरिका, जापान, इङ्ल्यान्ड जस्तो देशले त्यति शक्तिशाली धेरै धनी देशले त पुरै आफ्नो जनताको पुरै टेस्ट गर्न सक्दैन भने हामी त्यो होइन।
होइन, अरूलाई दोष दिएर हामी उम्कने,
हेर्नुहोस्, यो टेस्ट गर्नका लागि पनि विशेष
पहिला हामी आफैले गरौँ न, हाम्रो देशमा चाहिँ गरौँ न।
सुन्नु,
अमेरिकाले किन गरेन, भारतले किन गरेन, युरोपले किन गरेन, त्यति नजाउँ क्या, हामी कहाँ चुकिरहेको छौँ, हाम्रा कमी कमजोरी के छ?
यहाँ सुन्नु, होइन यसो टेस्ट गर्न पनि मापदण्ड हुनुपर्छ, सरकारले तोकेका क्राइटेरियाहरू मिट हुनुपर्छ, ती व्यक्तिलाई मात्र गर्ने हो भने।
होइन, जनताले चाह्यो भने परीक्षण गर्न पाउँदैन, उसको दायित्व होइन, नैसर्गिक अधिकार होइन।
अनि जनताले नैसर्गिक अधिकार भन्दा पनि यो बेला चाहिँ हरेक नागरिकको दायित्व हो पनि, दायित्व बोध पनि गर्नु पर्यो नि त, अधिकार मात्र खोजेर हुँदैन नि त।
सबै निजी अस्पतालमा गएर परीक्षण गराउनु पर्ने व्यवस्था सिर्जना गर्नु पर्दैन।
अब सबैले निजी अस्पतालमा जाने सम्भव पनि छैन नि त। तपाईँले सक्नुहोला, रामबहादुर श्यामबहादुर त सक्दैन नि बिचरा। आजदेखि 17,000 डाक्टर साहबले भनिसक्नु, 17,000 नेपालीलाई त्यत्र दुःख परेका नेपालीहरूलाई चाहिँ मिडल इस्टबाट ल्याएर आइराखेको छ। अझ कुन चाहिँ धनीको छोरा चाहिँ मिडल इस्टमा गएको छ अहिले? त्यही गरिबका छोराहरू त मिडल इस्टमा गएको छ नि त। धनीका छोरा अस्ट्रेलिया जाला, अमेरिका जाला, स्विजरल्यान्ड जाला, फ्रान्स जाला
डाक्टर सागर, समस्या के छ भन्दाखेरि काठमाडौँमा घर बहालमा बस्नेहरू धेरै छन्, तपाईँले राम्रोसँग हेर्नु भएको छ, समस्या जटिलतातिर गएको छ।
छन्, धेरै छ, देखेको छु, एकदमै छ।
मधेसबाट आउनेहरूले स्पष्ट रूपमा भनेका छन्, हामीलाई घरबेटीले घरभित्र पस्न दिएन, परीक्षण नगराइकन। अनि तपाईँहरूले के हेरेर बस्नु भएको छ त?
ऋषिजी, योलाई मैले आजभन्दा 3 हप्ता अगाडि यही समस्याले गर्दाखेरि मलाई असाध्यै पिरो। त्यसपछि मैले त्यो के गर्ने भन्दाखेरि मेरो स्वास्थ्य मन्त्रालय मार्फत गृह मन्त्रालय चाहिँ एउटा चाहिँ निर्देशिका जारी गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेँ। किन भन्दाखेरि कुनै पनि सम्पर्क नभएका व्यक्ति, शङ्कास्पद व्यक्ति पनि केही पनि छैन, ट्राभल हिस्ट्री पनि छैन, केही समस्या नभएको मान्छेलाई घर बेटीले यदि यहाँ बस्नुहुन्छ भने PCR गरेर लिएर आउनुहोस्, नत्र बस्न पाउनुहुन्न भनेर जुन दबाब दियो, त्यो दबाब सिर्जना गरेको कारणले गर्दाखेरि त्यो थेग्न सकिनँ, असाध्यै गाह्रो भयो, मैले व्यवस्थापन गर्न पनि गाह्रो भयो। अहिले तपाईँले भनिराख्नुभएको छ अस्पताल जस्तो ठाउँमा सामाजिक दूरी कायम गर्नुपर्छ भन्दाखेरि जस्तै त्यत्रो सानो अस्पतालको एरियामा 1000-1200 मान्छे कसरी व्यवस्थापन गर्नु पर्यो, होइन? त्यसले गर्दाखेरि छैन त्यो त अहिले।
तर त्यहाँ सामाजिक दूरी त छैन, त्यो अस्पतालमा भिडभाड छ।
त्यही भएर अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले कमसेकम त्यसो नहोस् भन्नको लागि हामीले ट्रायजिङ डेभलप गरेका छौँ, अथवा ती प्राथमिकतामा परेका व्यक्तिहरूलाई हामी जसलाई रातो कार्ड दिन्छ, रातो कार्ड दिएपछि उहाँको PCR swab collection हुन्छ, टेस्ट हुन्छ। जसलाई आवश्यकता नै छैन उहाँहरूलाई चाहिँ नगर्नुपर्ने, घरमै क्वारेन्टाइनमा बस्नु भनेर चाहिँ हामीले सल्लाह लेखेर रिकमेन्डेसन गरेर हामी पठाउँछौँ।
डाक्टर वासुदेव पाण्डे, सबैको ध्यान तपाईँतिर छ, किन तपाईँ जुन ठाउँ हुनुहुन्छ नि, अहिले काठमाडौँमा सङ्क्रमणको सङ्ख्या बढ्यो, तपाईँले पनि तथ्याङ्कहरू दिनुभयो, तर धेरैको पीडा छ, राज्य संवेदनशील भएन, गम्भीर भएन, परीक्षण गराउन सकेन र कोरोना रोकथामको लागि सङ्क्रमणको सङ्ख्यालाई छ नि न्यूनीकरण गर्नको लागि जसरी तपाईँहरूको संयन्त्र छ नि प्रभावकारी हुनुपर्थ्यो त्यो हुन सकेन र मान्छेको मृत्यु हुन्छ, तर मृत्यु भइसकेपछि कोरोना सङ्क्रमण चाहिँ जाँचिन्छ क्या।
हजुर हजुर
यो कस्तो अवस्था आयो क्या डाक्टर साहब, किन यस्तो अवस्था सिर्जना भयो क्या?
हजुर हजुर। यस्तो ऋषिजी, अलिकति आँकडामा हेरौँ पहिला अलिकति, किन हाम्रो सबैले जनता जान्न चाहने भएको हुनाले जान्ने कुरा अहिले 16,000 जति हाम्रा सङ्क्रमित भए, यी बिरामी होइनन्। 99%, 99.3% चाहिँ लक्षण नभएका व्यक्तिहरू छन्। लगभग 1% मात्रैलाई केही खालको लक्षण छ। त्यसमा अहिलेसम्म रहेको हाम्रो दुःखद मृत्यु भएको छ। मृत्यु भएका व्यक्तिहरूमा 19 जना व्यक्तिलाई केही न केही अर्को खालको रोग छ। कसैलाई क्यान्सर छ, कसैलाई डायबिटिज छ, कसैलाई हाइपरटेन्सन जस्तो छ।
तर कोरोना भयो नि त, सङ्क्रमण त भयो नि त,
ठिक छ, कोरोना भएको गर्नुपर्ने इन्टरनेसनल WHO, CDC सबैको कुरा भएको हुनाले जसलाई कोरोना पोजिटिभ भएको छ, अरू रोग भए तापनि कोरोना लेख्नुपर्छ भन्ने हिसाबले मात्रै हामीले त्यो गरेको। अब अर्को कुरा तपाईँलाई के मैले भनौँ भने हाम्रो जुन ग्राफ गएको छ नि, म त टेको हस्पिटलमै थिएँ नि अस्तिसम्म त, त्यहाँ पहिलो केस हामीले हेरेको, त्यसपछि आएर 2 महिनामा हाम्रो ग्याप भयो। तर अहिले जुन व्यक्तिहरू आएको छन् हाम्रोमा, तपाईँहरूले आँकडा हेर्नुभयो भनेदेखि यी व्यक्तिहरू चाहिँ धेरैजसो भन्नाले लगभग 97% चाहिँ बाहिरबाट आएथे त। हाम्रो अहिलेको डेटा हेर्दा 3% मात्रै त्यहाँ चाहिँ तपाईँको अब यसको पनि भन्दैछु किन समुदायमा छैन भन्ने कुरा चाहिँ समुदायमा होला, किनभने कोरोना यस्तो रोग हो कि म भाइरल डिजिजको भए तापनि यो नयाँ रोग हो, धेरै कुरा सिक्न बाँकी छ।
त्यसो समुदायमा फैलिएको छैन कोरोना काठमाडौँमा डाक्टर साहब?
तर कुरा के भन्दाखेरिमा चाहिँ ती व्यक्तिहरू जुन नेपालमा कोरोना देखिएको छ, ग्राफ देख्नुहुन्छ नि एउटा, हामीले भन्दा स्युडो ग्राफ भन्छौँ, बाहिरबाट आए, क्वारेन्टाइनमा बसे, उहाँ सङ्क्रमित भएका छन्, यहाँ टेस्ट गर्यो, पोजिटिभ भयो, तिनीहरू चाहिँ 15 देखि 44 वर्षका व्यक्तिहरू 88% छन्। त्यसमा चाहिँ पुरुषहरू चाहिँ मेजोरिटी चाहिँ पुरुषहरू 90% जति पुरुषहरू छन्, केही महिलाहरू छन्। यदि एउटा आधारमा, यो आधारमा यदि समुदायमा भएको भए पुरुष महिला भनेर छुट्याउँदैन कोरोनाले। तपाईँ हामी कसैलाई डाक्टरलाई त 100जनाभन्दा बढी हाम्रो चिकित्सक साथीहरू, नर्सहरू, त्यहाँ काम गर्ने स्टाफहरूलाई अहिले भइसक्यो। त्यसो भएको हुनाले यो सबै दुईवटा ग्रुपमा छैन। जो श्रममा जानुभएको छ उहाँ फर्केर आउनुभएको, उहाँलाई रोग भएको छ, सङ्क्रमण भएको छ, तर अरू सबैलाई भएको छैन। त्यो अर्को कुरा के हुन्छ भने यो चाहिँ समुदाय भन्नलाई तीन खालले हामीले विभाजन गर्छौँ। पहिलो एउटा स्पोराडिक भन्छौँ, छिटफुट केसहरू हुन्छन्, जस्तै अहिले गण्डकी र बागमती प्रदेशमा अहिले काठमाडौँमा पनि भएका छिटफुट कुराहरू छन्। र अर्को चाहिँ क्लस्टर अफ केसेस धेरै हुन्छ, जस्तै 2 र 5 मा धेरै भयो, यहाँलाई थाहा छ। अहिले सुदूरपश्चिममा बढेर गइरहेछ, त्यहाँ चाहिँ हामीलाई अहिले समस्याहरू छ। यसरी त्यो यसलाई हामीले क्लस्टर अथवा समूहमा भन्छौँ। जब समुदायमा गइसक्यो भनेपछि एउटा ठुलो समूहको व्यक्तिहरू जो इपिडेमियोलोजीलाई लिङ्क हुँदैन, जुन केससँग सङ्क्रमणसँग लिङ्क नभइकन ठुलो समूहमा सबै समूहमा महिला, पुरुष, बच्चा, उमेर पुगेका सबैलाई भयो भने हामीले त अब परिभाषा इन्टरनेसनल र हाम्रो हेरेर भन्ने हो नि। त्यसो भएर समुदायमा नभएको कुरा यहाँलाई अहिलेसम्म
होइन, समुदायमा भएको छैन तपाईँले भनिरहँदाखेरि मलाई धेरैले के भनेका छन् भन्दाखेरि कोरोना समुदायमा पुगिसक्यो।
हजुर
अब ढलमा पनि त कोरोनाको सङ्क्रमण देखियो नि त, जनता त सन्तासमा छन् नि।
हजुर हजुर
भन्नुहोस् तपाईँहरू दुवै।
अब ऋषिजी, ढलमा जाने भनेको चाहिँ हेर्नुहोस्, यो जुन कोरोना भाइरस भनेको मान्छेलाई मात्र हुने नि, पशु पक्षीलाई पनि हुन्छ। पशु पक्षीले दिशा पिसाब मार्फत पनि चाहिँ तपाईँको त्यो हाम्रो यो ड्रेनिङ सिस्टमबाट चाहिँ ढलमा जाने पानी हो एक। अर्को यहाँलाई थाहा छ काठमाडौँमा थुप्रै अस्पतालहरू छ, सबै अस्पतालमा खानेपानीको कुरा नगर्नुहोस् न,
त्यसो भए खानेपानी खान नहुने भयो होइन, समस्या है, जनताले भन्न थालिसके।
होइन,
पढ्नुहोस्,
अब प्रत्येक नेपालीको घरमा कोरोना पुग्ने हो कि
नै पहिले बुझ्नुहोस् न, मलाई प्रश्न भन्दा अब तपाईँलाई मैले भन्न खोजेको के त भन्दा एकजना भए पनि दुईजना भए पनि कुनै अस्पतालमा बस्या होला, कुनै घरमा बसिराखेको होला, उसले दिसा पिसाब गर्नुपर्छ।
डाक्टर सागर?
त्यसरी हाम्रो ढल मार्फत चाहिँ त्यसरी जाने हो। त्यसले गर्दाखेरि अब 100 जनालाई भयो कि 1000 जनालाई भयो कि एकजनालाई भए पनि त्यो देखिने मात्रामा हो। तर यहाँलाई भन्नुपर्दाखेरि जुन त्यो भाइरसको पार्टिकल भन्यो त्यो मरेको भाइरसको पार्टिकल पनि हुनसक्छ। त्यसकारण त्यो राख्दैमा त्यसले चाहिँ यो सामुदायिक स्तरमा भइसक्यो भन्ने चाहिँ ट्रान्समिसन भइसक्यो भन्न मिल्दैन
तर मान्छेहरू त डराएका छन् है, काठमाडौँवासीहरू मलाई भन्न थालिसके।
मैले यसो छ यसो छ यसो छ तपाईँ हो
आज तपाईँहरू दुवैलाई मैले किन बोला भन्दाखेरि आश्वस्त पारिदिनुहोस्,
हो।
यो एउटा कुरा म भनौँ यहाँ उहाँलाई चाहिँ ऋषिजीलाई यो आश्वस्तभन्दा अलिकति सतर्क हुनुपर्ने जरुरी जस्तो देख्छु क्या।
सतर्क कसरी हुने?
अब पहिलो कुरा मैले के भन्दै गइरहेको कुरा के भने यो दुईवटा पोइन्ट त मैले भने, किनभने महिला पुरुषमा फरक फरक छ, पुरुषहरूमा मात्रै छ, अरू धेरै एज ग्रुपमा छैन, जवानहरूको मात्रै जो श्रममा गएर आएका व्यक्तिहरू ठुलो समूहमा देखिएको छैन। तर यो हो कि होइन भनेर हामीले जनतालाई आश्वस्त पार्नुपर्ने छ। त्यो हिसाबले जुन व्यक्तिहरू बाहिरबाट आयातित भएका छैनन्, कसैको एपिडेमियोलोजी अथवा त्यो सङ्क्रमणसँग लिङ्क छैन, त्यस्ता चाहिँ अहिले 12 ठाउँमा हामीले पोइन्ट गरेर अहिले शनिबारदेखि तिनीहरूलाई स्याम्पलहरू ऱ्यान्डमली स्याम्पल ल्याएर हेरिरहेछौँ। हेरेर साँच्चीकै जस्तै उदाहरणको लागि अब म त भैँसेपाटीमा बस्छु हेर्नुहोस्, त्यो तल चाहिँ मेडिसिटी हस्पिटलमा एउटा बच्चालाई लिएर आयो, 2.5 वर्षको बच्चाको चाहिँ टाउको समस्याले लिएर आएको, उहाँको टेस्ट गर्दा पोजिटिभ आयो। अब हामीलाई कुरा भयो, उहाँको बाउआमालाई हेर्नु पर्यो, त्यसपछि उहाँको बुवा आमाको मुभमेन्ट कहाँ छ त, उहाँ तरकारी किन्न कहाँ जानुभयो, दुध खाने ठाउँ के हो, उहाँ के के सामान गर्नुहुन्छ, उहाँले के काम गर्नुहुन्छ, त्यो सबलाई खोजेर त्यहाँको स्थानीय वार्ड अध्यक्ष अनि स्वास्थ्य संयोजक राखेर हामीले त्यहाँनिर स्याम्पलहरू लियो, 110वटा स्याम्पल। त्यस्तै गरेर तिनकुनेमा पनि देखियो त्यसरी। र अहिले आज हामीले एयरपोर्टमा काम गर्ने सुरक्षाकर्मी लगायत एकदम फ्रन्ट लाइनमा बस्ने
होइन, पाइलटलाई पनि देखिसक्यो, आइसक्यो नि त, 3जनालाई देखिसक्यो,
यस्तो छ। मैले भने नि पाइलटलाई, पत्रकारज्यूलाई, चिकित्सकलाई सबलाई आइसक्यो हो।
सबै क्षेत्रमा पुगिसक्यो कोरोना त।
अब सुन्नुहोस्, त्यसो भएको हुनाले हामीले निश्चिन्त पार्नलाई हामीले त्यो चाहिँ यो भनेर म भन्दै गर्दा साँच्चीको आएको हो कि होइन त, त्यो सबै ठाउँमा। अब अहिले तपाईँ अलिक खोकुलो भएपछि तपाईँ अहिले ट्याक्स तिर्नेको भिड छ, तपाईँ ब्याङ्कमा भिड छ, त्यो भिडमध्येबाट हामीले त्यसलाई रिस्क ग्रुपहरू गरेर त्यसको स्याम्पल ल्याएर टेस्ट गर्छौँ र केही समयभित्र साँच्चीको के हो त भन्छौँ। तर त्योभन्दा पहिला जिम्मेवारी चाहिँ हुनैपर्छ सबै। यो अहिले खुल्ला रूपमा हिँड्दैन, म त्यो हाम्रो घरको वरिपरि हिँड्यो भने बाटोभरि गाडी पार्किङ छ, रेस्टुरेन्ट सबै खुला छ, मास्क लगाएको व्यक्ति देखिँदैन। अब त्यो त मैले भन्ने कुरा होइन, खुल्लम खुला छ।
होइन, खुलम खुला छ, मान्छेहरू हिँडिरहेका छन्, कोरोनाको सङ्क्रमणको छ नि डरै छैन मान्छेहरूलाई, सावधानी अपनाएको छैनन्।
त्यसरी अब उहाँ हो त्यो उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई के लाग्यो होला भने 99%लाई लक्षणै छैन। हामी नेपाली बलिया छौँ, हाम्रो खानेकुरा राम्रो छ, रोगसँग लड्न सक्ने क्षमता छ, त्यो नभन्नु होला। अहिले दिल्लीमा हेर्नुहोस्, अरू सहरहरू हेर्नुहोस्, अब वास्तवमा केसहरू त घटेर गए, आज 204 जना छन् देशभरि गर्दा, 6000 टेस्ट गर्दाखेरिमा पर्सेन्टेज हेर्दा 3.5% हो, कम हुँदै गएको छ। तर तपाईँले भने जस्तै अझ हामीले टेस्टिङ त हामीले बढाउनु पऱ्यो हो।
किन बाहिरबाट मान्छे आयो नि त यो बिचमा, तपाईँलाई थाहा छ नि त,
अब एकै हप्ताभित्र हामीले 10 हो हो
विदेशबाट नेपालीहरू धेरै आइरहेछन्।
अनि यस्तो छ ऋषिजी, यसको अलिकति प्याराडिगमा सिफ्ट भएको छ।
डाक्टर सागर,
आज 2-3 हप्ताखेरि अगाडि चाहिँ जुन इन्डियाबाट हुल्का हजारौँ हजारौँ मान्छे आउँथ्यो भने त्यो अहिले 100 मात्र सीमित भएको छ भने यता चाहिँ टिआइए मार्फत आउने मान्छे हजारौँ छन्। त्यसले गर्दाखेरि यो काठमाडौँको वरि एरियामा चाहिँ बढी देखिएको कारण यो। अहिले तपाईँले जुन अरू 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर अरू प्रदेशहरूमा जुन सङ्ख्यामा बढेको थियो अहिले घटेको छ नि। त्यसले गर्दा कारण के त भन्दाखेरि यो जुन आउने जानेको चाहिँ यो चाहिँ रिदम परिवर्तन भएको छ, त्यसले गर्दाखेरि यस्तो भएको हो।
त्यसो भए तपाईँलाई थाहा छ क्वारेन्टाइन चाहिँ भद्रगोल भरे मलाई धेरैले भनिरहेको छन् है, विदेशबाट स्वदेश आएर आफ्नो देशमा चाहिँ क्वारेन्टाइनमा बस्दाखेरि पनि सुँगुरको खोर जस्तो छ अरे त्यहाँ। किन भन्नु तपाईँहरूले अनुगमन गर्नु भएको छैन?
एकदमै
त्यहाँ त सङ्क्रमणको सङ्ख्या त धेरै भइरहेछ नि त, डर छ नि त सङ्क्रमणको।
हो हो।
क्वारेन्टाइनमा?
एकदमै समसामयिक एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो। हामीलाई पनि चिन्ता छ। तर यहाँनिर के भयो भने हामी अहिले कोरोना पहिला इपिडेमिक रोग नियन्त्रण महाशाखाले जस्तै डेङ्गुको रोग भयो महामारी गएको वर्ष हामी इन्भल्भ भयौँ, अरू कसैलाई कुनै अरू मन्त्रालयहरूलाई हामीले अनुरोध मात्रै गऱ्यौँ, हामीले उहाँहरूलाई इन्भल्भ गरेनौँ। यो पटक देशै लागेको छ। त्यसो भएर त्यहाँ क्वारेन्टाइनमा बस्ने स्वास्थ्यको समस्या हेर्ने हामी हो, तर त्योदेखि बाहेकको अरू व्यवस्थापनको अरू मन्त्रालय छ। तर तपाईँले भन्नु होला समन्वय गर्नु पर्यो, तपाईँ निरीक्षण गर्नु पर्यो, हो त्यो हामीले गर्छौँ।
समन्वय गर्नु पर्छ, तपाईँहरूको दायित्व हो
तर त्यहाँ अझ सिरियस कुरा के छ भने त्यहाँबाट हाम्रो कल सेन्टर छ, हेर्नुहोस् कल सेन्टरमा हाम्रो रिपोर्ट ढिलो आयो, हामीले खाना राम्रो पाएको छैन, तपाईँले यो भयो भने हामी त यहाँ त बस्न सक्दैनौँ, हामीले जे पनि गर्न सक्छौँ, त्यस्तो भन्ने खालको कलहरू पनि हामीलाई आउँछ हो।
होइन? पिसाब गर्ने ठाउँ छैन,
त्यसो भएर यसको व्यवस्थापन तपाईँ एउटा कुरा के ऋषिजी, एउटा कुरा के बुझिदिनु पऱ्यो भने हामीले एक्सपेक्टेसन गरेको 35,000 थिए भने 5 लाख मान्छे आए।
शौचालय छैन।
हाम्रो स्थानीय सरकार र प्रदेश सरकारले कोसिस गर्दा गर्दै पनि यो चाहिँ हुन सकेन, त्यसमा कमजोरी छ त्यो र समन्वयलाई अझ बढा अब त घटेर गएर 25,000मा सीमित भइसक्यो। उहाँले भने जस्तै अब 100मा आउँछन् र 100मै जान्छन्, फेरि उता जान पनि थालिसके, त्यो हिसाबले छ। तर यहाँले भने यो
अब काठमाडौँ चाहिँ सुरक्षित छ त? यहाँहरू दुवैलाई मेरो प्रश्न,
सुरक्षित देखिसक्नु भएको एक हप्तामा निकै चेन्ज भयो, परिवर्तन भएको छ। अब यहाँ 17, डाक्टर साहबले भनिसक्नु 17,000 मान्छेलाई हामीले रेस्क्यु गरेर लिएर आएका छौँ। थुप्रै क्वारेन्टाइनमा राखिराखेका छौँ, कतिलाई के अरे होटलहरूमा राखेका छौँ, कतिलाई चाहिँ होल्डिङ सेन्टरमा राखेका छौँ।
आइसोलेसनमा राख्नु भएको छ होइन,
तर उहाँहरूको चाहिँ सबैको टेस्ट हुन सकेको छैन। डाक्टर साहबले भन्नुसक्यो 30-40%को कुनै टेस्ट भएकै छैन। उहाँहरूमध्ये कति बेला होटलमा राख्नु भएको छ, होटलमा राखेको मान्छेहरूको पनि टेस्ट हुन पाएको छैन। उहाँ आफ्नै हिसाबले चाहिँ पैसा तिरेर चाहिँ टेस्ट गरिराख्नु भएको, कतिपय टेको अस्पतालमा आइराख्नु भएको छ, टेस्ट गरेका छौँ। र वास्तवमा यो एउटा सिस्टमेटिक रूपमा जान सक्यो, अझै पनि हामी जान सकेका छैनौँ। यसको लागि यो स्थानीय सरकारको पनि एउटा समन्वय हुनुपर्छ, त्यसमा अलिकति केही कमजोरी हो कि भन्ने चाहिँ बुझिरहेका छौँ।
यसमा मैले थप्दा डाक्टर सागरले भनेकोमा हामीले चाहिँ त्यो जुन विभिन्न ठाउँहरू राखेका छौँ, आइसोलेसन सेन्टर, होल्डिङ सेन्टर यस्तो छ बेसिकल्ली।
त्यहाँ सुरक्षित छैन ती ठाउँहरू।
तर ग्राउन्ड क्रसिङबाट आएको भन्दा हामीले एकदम व्यवस्थित भयो, हामीले धेरै कुरा सिक्यौँ नि। तर पनि यहाँ के देखियो भनेदेखि उहाँले भने जस्तै त्यो होल्डिङ सेन्टर अथवा होटेलमा बसेका विदाउट नलेज, जानकारी नभइकन उहाँहरूले चाहिँ 5,500 तिरेर टेस्ट हुन्छ, टेस्ट भएपछि घर जान पाइन्छ भन्ने हिसाबले भए नभएको पैसा खोजी तलासी गरेर उहाँहरू चाहिँ खास गरेर टिचिङ हस्पिटल, पाटन हस्पिटल जहाँ पैसा तिरेर गर्न पाइन्छ त्यस्तोमा जानुभएको छ। त्यस्तोमा गएर रिपोर्ट गरेर पोजिटिभ नेगेटिभ जे हुन्छ आउँछ। यस्तो बेला हामीलाई ठुलो समस्या के पर्यो भने उहाँ कसरी जानुभयो त? उहाँ जाँदा यदि पोजिटिभ आएको व्यक्ति हो भने कहीँ चिया खाने पसलमा बस्नुभयो कि, कुन गाडी चढेर जानुभएको, होटेलले लगेको हो कि, त्यसले गर्दा असुरक्षा अलि बढ्यो। उहाँहरूलाई चाहिँ हामीले विशेष अनुरोध के गर्छौँ भने हामीले 14 दिन बस्नुहोस्, लक्षण भएको बेला हामी तुरुन्तै टेस्ट गर्छौँ, भएन भने जाने बेलामा सबैको टेस्ट गरेर हामीले क्लियर गरेर हामीले पठाउँछौँ, त्यो हो। तर एकदम आत्तिनु भएको छ, वर्षौँ महिनौँ विदेशमा बस्नुभयो, सकेसम्म छिटो घर जान पाए, उहाँलाई चिन्ता छ।
डर त छ नि त मान्छेलाई, घर जान पाए हुन्थ्यो, PCR report लिएर होइन, उनीहरूको चाहना छ नि त।
त्यो हिसाबले हो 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 हजुर
डाक्टर साहब, यहाँहरू दुवैलाई हाम्रो देशमा औषधि आएको छैन, तर औषधि धमाधम वितरण भइरहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ आज?
औषधिको कुरा मैले बुझेँ।
खाइरहेछन् मान्छेहरूले।
अब यो होइन, यो त्यो आर्सेनिकम होइन,
मारवाडी सेवा समितिले औषधि वितरण गर्यो, तपाईँहरू मुखदर्शक हुनुहुन्छ, सरकार बेखबर छ, डाक्टरहरूलाई चिन्ता छैन बिरामीको, डाक्टर वासुदेव, डाक्टर सागर,
होइन।
होइन, यो स्वास्थ्य मन्त्रालयले यसको कुनै पनि फाइदा छैन, यसबाट कुनै यसलाई चाहिँ राम्रो निको हुन्छ भन्ने कुनै एउटा प्रुफ पनि भएको छैन। यस कारण यस्ता औषधिहरू वितरण नगर्नुहोस् भनेर मन्त्रालयले चाहिँ सर्कुलर जारी गरे।
तर वितरण भइरहेछ नि त।
यसको त मोनिटरिङ गर्नु काम त अर्कैको हो नि त, गृह प्रशासनले मोनिटरिङ गरिदिनु पऱ्यो नि। त्यसमा
अहिलेसम्म कोरोनाको औषधि आएको छ नेपालमा?
आएको पनि छैन, सायद धेरै वर्ष लाग्छ, किनभने यो नयाँ भाइरस पनि हो, यसको खोज अनुसन्धान अझै भइराखेको छ, थुप्रै देशमा भइराखेको छ। तर अहिले पनि हामीले त्यस्ता प्रयोग भइराखेका औषधिहरू हामीले हाम्रा सङ्क्रमितहरूलाई प्रयोग गर्दैनौँ, किनभने त्यसको फुल्ली स्टडी भइसकेको छैन अहिले पनि। त्यसको चाहिँ फाइदा बेफाइदा यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर प्रयोग गर्नुपर्छ। त्यसको कम्प्लिट भइसकेको छैन, त्यसैले आजका दिनसम्म ती औषधिहरूलाई हामीले प्रयोग गरेका छैनौँ।
डाक्टर साहब, सौर रोगको लागि छ नि औषधि आएको छ, तर कोरोनाको लागि त औषधि आएको छैन।
अब मैले के थपौँ भने यो हजुर यस्तो यो ऋषिजी हामीले यो औषधि नै छैन भनेर चाहिँ नभनिदिउँ होइन, किनभने हामीले यति मान्छेहरूलाई तपाईँले अहिले आएर 7,000 जति व्यक्तिहरू निको पारेर घर पठाइयो नि त, 7,000 व्यक्ति निको भयो नि।
औषधि छैन कोरोनाको। के औषधि खुवाएर पठाउनु भयो घर डाक्टर साहब?
अनि अब यस्तो छ, यो त यो
ठ्याक्कै भन्नुहुन्छ तपाईँ, 7000 मान्छेलाई तपाईँहरूले निको पार्नुभयो क्या, के औषधि भएन?
होइन, यस्तो यहाँ ऋषिजी एक मिनट, त्यही
खुलासा गर्नु दुवैको।
खुलासा।
त एक मिनट, डाक्टर साहबले पनि भन्नुभयो अधिकांश मान्छेलाई कुनै लक्षणै छैन होइन, थोरै मान्छेलाई मात्र हल्का समस्या हो, जस्तै खोकी आउँछ, ज्वरो आउँछ भने तपाईँलाई ज्वरो आयो भने त सिटामोल दिए त सन्चो भइहाल्यो नि त, खोकी लाग्यो भने खोकीको औषधि, एलर्जीको औषधि खाए सन्चो भयो नि त, पेट दुख्यो भने तपाईँको पेट दुख्यो नदुख्ने औषधि दिए त सन्चो भइहाल्यो नि त, होइन?
अनि ऋषिजी अर्को तपाईँलाई गुड न्युज पनि के भनौँ भने हामी 77 जिल्लामा यो सङ्क्रमण भयो भन्ने जुन मेसेज छ नि, तपाईँ नयाँ मेसेजको लगाइदिनु पऱ्यो भने चारवटा होइन 16 जिल्ला,
4वटा जिल्लामा छैन कोरोना, 16 जिल्ला आइसक्यो।
16 भइसक्यो।
16 जिल्ला आइसक्यो। त्यो अघि हामीले त हरेक हामीले गरिरहेका छौँ नि, 16 जिल्लामा चाहिँ सङ्क्रमण मुक्त भएका छन्, त्यो तपाईँले गरिदिनु पर्यो। औषध
आज खुलासा गरिदिनु, अब 16वटा जिल्लामा कोरोना छैन, जनता ढुक्क भएर बसे हुन्छ।
छैन। अनि अर्को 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 ऋषिजी, अर्को एउटा
त्यहाँ कामहरू पनि गर्न पाउँछन् उनीहरूले अब खुलम खुला।
होइन नै
यस्तो ल
अर्को एउटा गुड मेसेज एउटा यहाँले के फ्लो गरिदिनु पऱ्यो, यो विगत 3 देखि हामीले चाहिँ हरेक दिन 300, 400, 500, 600, 700सम्म पुगेन, अब 300देखि 200देखि तल झर्दैछ। एउटा चाहिँ केही यसको चाहिँ अब एउटा अलि राम्रोको एउटा चाहिँ लक्षण पनि हो। आशा गरौँ यस्तै प्रकारले हाम्रा यी जो ग्राफहरू यसरी गयो भने भोलि राम्रो होला।
अब त्यो प्रेडिक्सन छ हाम्रो जुन छ नि, तपाईँले नि हेर्नुभयो होला, प्रेडिक्सनमा वर्स्ट सिनेरियोमा हामी के कति केस हुने र हामीले राम्रो रेस्पोन्स गर्ने कति हुने, त्यो ग्राफ बिचमा गएर जुन वर्स्ट सिनेरियो भन्दा पनि हाम्रो निको भएर जाने र हामीले प्रेडिक्सन गरेको ग्राफ जोडिँदै आयो भनेपछि हामी चाहिँ राम्रो छौँ। तर मैले के भन्न चाहन्छु, औषधि कुरा गर्नुभयो नि,
त्यसो औषधि छ, विश्वमा छ, खाइरहेछन् बिरामीले औषधि,
औषधि छ अनि त्यो पनि हो। अनि जस्तै संसारभर देख्नुभयो नि, अहिले इङ्ल्यान्डमा भयो, युएसमा भयो, जुन सङ्क्रमित हुनुहुन्छ उहाँको प्लाज्मा लिएर दिने त्यो गाइडलाइन्स हाम्रो बनिसक्यो, हामीले आवश्यकता पऱ्यो त्यो पनि गर्छौँ।
भारतमा पनि
त्यसको साथसाथै जुन अमेरिकामा चल एन्टिभाइरल औषधिहरू छ, हाम्रो देशमै भएको एन्टिभाइरल एचआइभीको लागि प्रयोग भएका औषधिहरू हामीसँग छन्। त्यही भएर मैले के भन्छु भने नेपालमा हुँदै हुँदैन, गर्दै गर्दैन, सकिँदै सकिँदैन भन्ने कुरा नगरौँ, हामीसँग हुन्छ होइन उत्पादन यस्तो छ, यो सबै कुरा सबैले गऱ्यो भनेदेखि सम्भावना छ, हामी गर्छौँ।
औषधि उत्पादन गर्न नेपालले सक्छ, भ्याक्सिन ल्याउन सक्छ, सम्भावना छ।
तर यहाँहरूलाई मैले अझै पनि बेला बेलामा बिचमा रोकेर के भन्छु भने, जस्तै एउटा यो उसमा हाम्रो पहिला यो काठमाडौँको एउटा चाहिँ बस्ने घरमा रेजिडेन्टमा केसहरू आयो, दुईजना पोजिटिभ आए, अनि हामी सबै घर टेस्ट गरेर सबै नेगेटिभ भयो, चाहिँ हिप हिप हुर्रे गरेर सब बाहिर निस्केर जुलुस जस्तो गरेर फेरि त्यसले गर्दा त अर्को एक्सपोजर हुनसक्छ नि। यो एचआइभी होइन, एकचोटि टेस्ट गरेर नेगेटिभ भएपछि आफ्नो व्यवहार राम्रो भयो भने सधैँभरि नेगेटिभ, तर यो त होइन, अहिले हामीले टेस्ट गरेर नेगेटिभ आयो तर फेरि एक्सपोजर हुनसक्छ। त्यो हिसाबले एकचोटि छुटकारा पाएर हुने होइन। हामी समाजमा यो कोरोना भन्ने रोग यस्तो छ, संसारको अहिलेसम्म देख्दाखेरिमा हामी सँगै मिलेर जानुपर्ने छ, त्यही भएर सतर्कता अपनाउनु पर्ने नै महत्त्वपूर्ण कुरा हो।
त्यसमा नेपालबाट कोरोना भगाउनको लागि चाहिँ कति समय लाग्ला नियन्त्रण गर्नको लागि?
हजुर,
अब ऋषिजी, अब यो कुनै पनि भाइरल डिजिज किन भर्खरै नयाँ आएको यो भाइरस डिजिज हो, यो यसको प्रेडिक्सन गर्न असाध्यै गाह्रो छ। आशा गरौँ यो चाहिँ जसरी आज 10-15 वर्ष अगाडि जसरी यो इन्फ्लुएन्जा भाइरसको प्रकोप थियो त्यस्तै प्रकारको यो लामो समयसँग हामीसँग सँगै सँगै जान्छ। त्यसको लागि हामीका जीवनका हरेक पक्षलाई यो सँगसँगै लैजानुपर्ने हुन्छ। त्यसकारण त्यो प्रकारले हामी जानुपर्छ। र डाक्टर साहबले भनेअनुसार मैले मेरो टेकु अस्पतालमा पनि थुप्रै मान्छे यसरी हजारौँ मान्छे लाइनमा आउनुहुन्छ, जब उहाँ टेस्ट पाउनुहुन्छ, टेस्टको रिजल्ट पाएको दिन वे हुर्रा I'm safe भनेर चाहिँ उफ्रेर जानुहुन्छ। भोलि त्यही मान्छेले चाहिँ यो जो तपाईँको सोसियल डिस्टेन्सिङको कुराहरू, मास्कका, ह्यान्ड हाइजिनका कुराहरू मेन्टेन गरेको हुँदैन, फेरि अर्को एक महिनापछि फेरि उहाँ आएर पोजिटिभ हुनुहुन्छ। त्यसरी यस्तो प्रकारको रोग हो कि यो। हेर्नुहोस्
यसमा मैले एउटा के थपौँ भने हाम्रो देश चाहिँ एउटा ल्यान्डलक देश हो। हाम्रो उत्तरभन्दा दक्षिणमा धेरै नाकाहरू खुला छन् र जहिलेसम्म जुनसुकै रोग, अहिले तपाईँको डेङ्गीको रोग भन्नुहोस्, जापानिज इन्सेफ्लाइटिस भन्नुहोस्, कुष्ठरोग भनौँ, जहिलेसम्म इन्डिया र हाम्रो क्रस बोर्डरको राम्रो समस्याको समाधान हुँदैन, अहिले दिल्लीमा केसहरू बढिराखेको अवस्थामा त्यहाँबाट गाडीहरू हायर गरेर आउने मान्छेहरू धेरै छन् हेर्नुहोस्। त्यसो भएर हामीले जोइन्टली अरू देशसँग पनि मिलेर काम गर्नुपर्छ। जस्तै सार्क एरियामा हामी चाहिँ जस्तै इन्डियाको प्राइम मिनिस्टरले सुरुवात गरेर नेपालले पनि त्यसलाई सहयोग गर्ने उ गर्यो, त्यो अभियानलाई हामीले अगाडि लानु पर्यो कि हामी जोइन्टली जानु पर्यो। यो त एउटा देशको कुरा होइन, यो भाइरसले बोर्डरलाई मान्यता दिँदैन, त्यसो भएर हामी एउटा नेपालले मात्रै गर्ने होइन।
अब सबै मिलौँ, कोरोना रोकथाम र नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गरौँ, तपाईँहरू लाग्नुहोस् र कोरोनालाई नेपालबाट भगाउँ सबै मिलेर।
हजुर हजुर, हस्,
सबै मिल्नुपर्छ। यो अब यसमा चाहिँ खालि स्वास्थ्यका हाम्रा साथीहरू मात्र मिलेर हुँदैन। अब यसमा चाहिँ विभिन्न स्टेक होल्डरहरू, हजुर जस्तो सञ्चारकर्मीहरू भयो, त्यसपछि सुरक्षाकर्मीहरू, प्रशासनका साथीहरू सबै मिलेर चाहिँ गयो भने यसलाई कोरोनालाई एउटा अन्डर कन्ट्रोलको अवस्थामा हामीले ल्याउन सक्छौँ।
हजुर,
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much doctor Pandey, doctor Rajbhandari.
धेरै धेरै धन्यवाद। हस् हस् हस्, ल thank you. हस्।
हस्, thank you.